रवि लामिछानेबाट देश बन्छ, हर्क साङपाङबाट देश बन्छ भनेर भन्नुहुन्छ भने चाहिँ यो दिवा सपनाबाट फुत्त बाहिर निस्किनु होला। उहाँहरूबाट यो देश बन्नु भनेको त त्यो टिट्याउँले मैले सगर थाम्छु भन्नु जस्तो मात्रै हो। उहाँहरू यो देश बनाउनको लागि आउनुभएकै होइन। देश चाहिँ बच्छ हजुर, हामीलाई देश चाहिएको, हामीलाई यो माटो चाहियो।
देश चाहिँ बच्छ।
हाम्रो देश सकियो, हाम्रो देश लुटे, हाम्रो देशलाई बर्बाद बनाए। 100वटा भविष्यवाणी गर्दै गर्दा आजसम्म 99% म सफल नै छु। यो बुझ्दै नबुझ्ने र मान्दै नमान्ने जनतालाई केही भन्नु छैन। जे जे गर्नु छ गर्नुहोस्, यसरी नै जानुहोस्, शरणार्थी बन्नको लागि तयार हुनुहोस्। 81 भित्रमा 81 कट्दैन। ग्रह त देशकै बिग्रिएको छ र यिनीहरूले यो देशको ग्रहलाई राहु केतु बनेर पेलिराखेका छन्। त्यसर्थमा यी सबै राजावादी नै हुन्। शेरबहादुर देउवा जस्तो पापीहरू त यो देशमा जन्मिँदै नजन्मिनु पर्ने हो।
गुरु, peopleonline.com स्वागत छ।
धन्यवाद, आराम छु।
सन्चै हुनुहुन्छ? ओके गुरु, विशेष गरेर अहिले अस्ति भर्खरै मात्रै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाजीले चाहिँ नेपालमा हिन्दू राज्य चाहिँ हुन सक्ने भन्ने कुरा गर्नुभयो, त्यसमा पुनर्विचार गर्न सकिन्छ भन्ने कुरा गर्नुभयो, राजतन्त्र होइन हिन्दू राज्य चाहिँ पुनर्विचार गर्न सकिन्छ भन्ने कुरा गर्नुभयो। यो के साँच्चीकै राजा नै फर्किने हो अथवा हिन्दू राज्य मात्रै हुन सक्छ, के छ?
यी कलिका भौमासुरहरूले जब जब नेपालमा हिन्दू राज्यको लागि, हिन्दू अधिराज्यको लागि आन्दोलन हुन थाल्छ, हिन्दूहरूलाई दबाउनको लागि र हिन्दूहरूलाई मिच्न किच्नको लागि र यिनीहरूको हिन्दूहरूको आन्दोलनलाई निस्तेज पार्नको लागि यो काङ्ग्रेसले विशेष गरेर यो हिन्दू राष्ट्रको कुरा उठाइहाल्छ। यो चाहिँ हिन्दूहरूको आन्दोलनलाई दबाउनको लागि गरिएको यो चाहिँ मिठो देखाइएको ललिपपमा नेपाली जनता र विशेष गरी सनातन धर्मावलम्बीहरू नपरिदिनु हुनको लागि, यो भ्रममा नपर्नु हुनको लागि अनुरोध गर्छु।
नेपाली काङ्ग्रेसका केही नेताहरूले पनि राजा चाहिन्छ भन्ने किसिमको एक किसिमको चाहिँ आवाज उठाएको देख्न सकिन्छ।
आज शेरबहादुरलाई पनि राजा चाहिएको छ, प्रचण्डलाई पनि राजा चाहिएको छ, केपी ओलीलाई पनि राजा चाहिएकै छ। किनभने उनीहरूबाट यो देशको अब त्यो भार सहन गर्न सक्ने त्यो अवस्था, हिम्मत, आँट छैन। त्यसर्थमा यी सबै राजावादी नै हुन्। बस हामी जस्तो राष्ट्रवादी हुन सकेनन्।
यो भनिराख्दाखेरि जस्तै सिंहदरबारको अहिले प्रधानमन्त्री कार्यालय पनि सारिएको छ, त्यो प्रधानमन्त्री कार्यालयको सारिराख्दाखेरि त्यो प्रधानमन्त्री बस्ने निवास चाहिँ अलिकति केही फरक ग्रहहरूले पनि केही हेरिरहेको, त्यसमा के गर्न सकिन्छ?
हुनसक्छ। अब हामी त ग्रह र गोचरकै कुरा गर्छौँ होइन। हाम्रो पेसा, हाम्रो व्यवसाय, हाम्रो धर्म, हाम्रो ज्ञान, हाम्रो बुद्धि विवेक यसैमा सीमित छ। त्यो भएको कारणले अब ग्रहको हिसाबले देखायो होला नि कुनै जान्ने ज्योतिषी, जतिसुकै मै हुँ भने पनि, जतिसुकै घमण्ड गरे पनि आखिरमा त सनातनप्रति घुँडा नटेकिकन कसैको केही चल्नेवालै छैन। ग्रह त देशकै बिग्रिएको छ र यिनीहरूले यो देशको ग्रहलाई राहु केतु बनेर पेलिराखेका छन्, सङ्कटा बनेर पेलिरहेका छन्। अब यिनीहरूलाई यो देशबाट जुन दिन जनताले लखेट्छन् त्यो दिन स्वतः रूपमा त्यो यो देशकै भविष्य अथवा यो देशकै समुन्नतिको बाटो खुल्छ।
यी नेताहरूबाट परिवर्तन हुन नसक्ने अथवा यो ग्रहले पनि सरापिरहेको अथवा केही न केही यसमा चाहिँ के सङ्केत देख्न सकिन्छ यसमा चाहिँ?
यो चाहिँ कस्तो हो भने यी नेताहरूले यो देशलाई बनाउँछन् भन्नु भनेको चाहिँ लाटको सेरोले सूर्य छैन भन्नु जस्तै हो है। किनभने लाटको सेरोले दिउँसो आँखा देख्दैन, तर सूर्य त छ नि त। त्यस्तै
भनेपछि यी नेताहरूले पनि अन्धो भइरहेछन्, यो उनीहरू केही पनि देखाएको छैन।
यिनीहरू अन्धो होइनन्, यिनीहरू मद र मदिरामा युक्त भएर यिनीहरू पद र प्रतिष्ठाको मातले मातेर देश र जनतालाई केवल कौडीको भाउको पनि नठान्ने यी चाहिँ नि भस्मासुरहरू हुन्। यिनीहरूबाट यो देशको कुनै पनि निकास छँदै छैन हजुर। यो बेकार हो, यो हुँदैन यिनीहरू।
नेपाली काङ्ग्रेसका सभापति शेरबहादुरले, मैले फेरि पनि जोडेँ, शेरबहादुर देउवाले चाहिँ जसरी राज संस्था नभएर राज संस्था त कहिले पनि आउन सक्दैन, तर हिन्दू राज्यलाई चाहिँ पुनर्विचार गर्न सकिन्छ भन्ने कुरामा चाहिँ लागेको कुरामा चाहिँ उनीहरूले पनि नचाहेर यतिकै नेपाली जनतालाई चाहिँ ढुलमुलमा पार्न खोजेको भन्न खोज्नु भएको हो।
त्यो त पक्का पनि हो। अनि अर्को कुरो, राज संस्था आउँदै आउँदैन भनेर शेरबहादुर देउवाजीले भन्दै हुनुहुन्छ भने शेरबहादुर देउवा जस्तो पापीहरू त यो देशमा जन्मिँदै नजन्मिनु पर्ने हो। तिमीहरू जस्तो कलङ्कित व्यक्तिहरू त यो धरतीमा जन्मियो भने राज संस्था नआउने भन्ने त कुरै हुँदैन।
किन, कसरी भन्नुभयो चाहिँ?
यो त पक्का हो नि। यिनीहरू त यो कलियुगमा, यो युगमा, नेपाल भूमिमा, यो देवभूमिमा जन्मिएका भस्मासुरहरू हुन्, हिरण्यकशिपुहरू हुन्, रावण कुम्भकर्ण कंसहरू हुन्। अब यस्ताले त यो कलियुगमा जन्मिए भने यिनीहरूले यो पनि बुझ्नुपर्छ, जब जब कंसको जन्म हुन्छ तब तब कृष्णको जन्म हुन्छ, जब जब रावणको जन्म हुन्छ तब तब रामको जन्म हुन्छ, हैन? जब जब हिरण्यकशिपुहरू जस्ता दैत्यहरूले जन्मिन्छन् तब नृसिंहले पनि जन्म लिन्छन्, हैन, उत्पत्ति गर्छन्। त्यो भएको कारणले यिनीहरूको यो दिवा सपना हो, यी को हुन् र यिनीहरूले बनाउने र बिगार्ने यी को हुन् र विधिको विधानभन्दा माथि को उठ्न सक्छ र?
जे विधिले चाहेको छ त्यो नै हुन्छ र विधिले चाहेको जे छ त्यो हामीले अड्कल राख्न सक्छौँ ग्रह गोचरको माध्यमद्वारा र नेपालमा राज संस्था अपरिहार्य छ र स्थापित हुन्छ।
कहिलेसम्म आउन सक्छ राज संस्था?
मैले हरेक मिडियामा भविष्यवाणी गरेकै छु, 81 सालभित्रमा नेपालमा गणतन्त्रको समाप्ति भएर राज संस्था पुनर्स्थापित हुन्छ। 81 भित्रमा, 81 कट्दैन।
जस 80 चाहिँ कट्छ।
80 कटे, 80मा होस् वा 81मा होस्, 81 कट्दैन, त्योभन्दा अगाडि भने
कतिपय अवस्थामा योभन्दा अगाडि पनि 80 सालभित्रै राजा आइसक्ने भन्ने कुराहरूमा चाहिँ विभिन्न मिडियाहरूमा देखिएको अवस्था थियो। तर
मैले चाहिँ आजसम्म 80मा बोलेको छुइनँ होइन। अब एक दुईजना ज्योतिषीहरूले बोल्नुभयो होला, त्यो अलग कुरा हो। अब उहाँहरूले आफ्नो ज्ञान र दक्षता अनुसार बोल्नुभयो, मैले मेरो ज्ञान र दक्षता अनुसार बोलेँ। 81 सालभित्रमा राजा आउने भनेर मैले भविष्यवाणी गरेको छु। राजा आउँदै गर्दा मलाई केही फाइदा छैन, राजा नआउँदा मलाई केही घाटा छैन। घाटा छ त यो देशलाई छ, फाइदा छ त यो देशलाई छ।
राजा आउने सक्ने सम्भावनाहरू चाहिँ के के देख्नु भएको छ त्यस्तो?
पूर्ण रूपमा छ, प्रबल छ, अत्याधिक छ।
हजुरले चाहिँ कसरी के हेरेर चाहिँ भन्नुभएको?
ग्रहको आधारमा भनेको छु। कुनै दिन तपाईँसँग यही मिडियामा बसेर यो यो ग्रह र यो गोचरको कारणले गर्दाखेरि भनेर डिटेलली हिसाब किताब गरेर बुझाउँला म।
यदि राजा आउन सक्नु भएन भने चाहिँ बोलेका कुराहरूबाट चाहिँ तपाईँ फेरि पछि केही त्यस्तो
नै यस्तो म कर्म गर्छु। मैले भने नि, मलाई राजा नआउँदैमा मलाई घाटा होइन नि त, देशलाई घाटा हो होइन र? मैले त भविष्यवाणी गरे हुँ, मैले त जे ग्रह गोचरको आधारमा देखेँ त्यो मैले बोले हुँ। अब यसमा यो पनि सोच्नुपर्छ कि राजा नआउँदा मलाई भन्दा पनि मलाई त गाली गर्लान् दुई चारजनाले, दुई चार हजारले, केही फरक पर्दैन, तर देश रहन्छ कि रहँदैन त्यतातिर चाहिँ सवाल गरौँ, त्यतातिर चाहिँ प्रश्न गरौँ। प्रश्न त्यो हो, प्रश्न यो होइन कि तैँले ज्योतिष पेसै छोड्नु पर्ला या मान्छेहरूले सोध्छन् क्या त्यस्तो, ज्योतिष पेसै छोड्नु पर्ला, तेरो पेसै धरापमा पर्ला, केही छैन, केही फरक पर्दैन। भगवान्ले दुई हात पाखुरा दिएका छन्, गोडा दिएका छन्, जे गरेर पनि खान सकिन्छ, ज्योतिषै हेर्नुपर्छ भन्ने होइन। तर कति चाहिँ हो भने मलाई भविष्यवाणी पुग्यो भनेर मेरोमा ओहिरो लागेर कुनै भक्तजनहरू मेरोमा आउनु पर्दैन है। किनभने 100वटा भविष्यवाणी गर्दै गर्दा आजसम्म 99% म सफल नै छु, 1% गलत हुनु स्वाभाविक कुरा पनि हो र यो मेरो लागि चेतावनी पनि हो, यो मेरो आफ्नो परीक्षा पनि हो। मैले आफूले आफ्नो परीक्षा पनि गरेको हुँ कि म ज्योतिष शास्त्र र ज्योतिष विद्यामा कतिसम्म सबल हुन सक्छु भन्ने कुरा। र इतिहासमा यदि राज संस्था स्थापित भएको खण्डमा म आफूले आफूलाई म पनि ठिकै रहेछु, हेर्दो रहेछु भन्ने चाहिँ सोच्छु।
81 सालभित्र राज संस्था फर्किसक्छ। म अब हाम्रो दुर्गा प्रसाईज्यूको आन्दोलनको विषयमा अलिकति कुराकानी गर्न चाहेँ। विशेष गरेर उहाँको आन्दोलन दिन प्रतिदिन चाहिँ खस्किँदै गएको अवस्था भन्ने कुरा विभिन्न मिडियाहरूमा पनि आइरहेका छन्। खास के हो,
खस्किन्छ, त्यो त स्वाभाविक कुरा हो नि। सफलता त्यत्तिकै हासिल हुँदैन, कहिले माथि पुगिन्छ, कहिले माथिबाट तल झरिन्छ, फेरि उठेर जाने हो, फेरि हिँड्ने हो। निरन्तरता कायम हुनुपर्छ, मान्छे सफल अवश्य पनि बन्छ। गणतन्त्र पनि त्यत्तिकै आएको होइन, 12 वर्षसम्म उनीहरूले कति उतार चढाव भोगे होलान्, कति कमरेडहरू मारिए होलान् होइन, कति जनताका छोराहरू मारिए, छोरा बुहारी मारिए, छोराछोरी मारिए, कति बा हजुरबुवाहरूको मृत्यु भयो, त्यत्तिकै गणतन्त्र आएको होइन नि त। परिवर्तनले कुनै न कुनै पनि चाहिँ परिवर्तनले कुनै न कुनै बलिदानी खोज्छ। त्यस अवस्थामा अब दुर्गा प्रसाईको बलिदानी के कुरामा हुन्छ त्यो चाहिँ हेर्न बाँकी छ।
दुर्गा प्रसाईको आन्दोलनमा साथ सपोर्ट चाहिँ तपाईँहरूले कसरी गरिराख्नु भएको छ?
मैले पूर्ण रूपमा साथ सपोर्ट गरिराखेको छु। म आफ्नो व्यस्तताको कारणले, मेरो भागवत पुराणहरू पहिल्यैदेखिको बुकिङ भएको कारणले गर्दाखेरि म बिचमा आन्दोलनमा उपस्थित हुन सकिनँ, तर मैले तन मन धन वचन सबैबाट मैले सहयोग गरिराखेको छु।
नेपाल सरकारले विशेष गरेर अस्ति गौशालाको आन्दोलनमा गुरुहरूलाई पक्राउ गर्ने पनि गरिरहेको थियो, यो विषयमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
अब यस्तो छ, यो त निरीहता हो नेपाल सरकारको, लाचारी हो। गणतन्त्रमा यो छुट छ कि कसैले कसो चाहिँ यो व्यवस्था मलाई चाहिएन भन्ने छुट छ, त्यो संविधानले दिएको कुरा हो। हामी संविधानको धारामा रहेर हामीले कसैलाई मारेका छैनौँ, कुनै गाडी तोडफोड गरेका छैनौँ, हामीले कसैलाई दुःख दिएका छैनौँ, हामीले कसैलाई चाहिँ नि मार्नुपर्छ भनेका छैनौँ। हामीले त विशुद्ध रूपमा यो व्यवस्थाले हामीलाई केही दिएन, यो व्यवस्थाबाट हामी आजित भयौँ, अब हामीलाई यो व्यवस्थाबाट चाहिँ मुक्ति दिलाओ भनेर जनता निक्लेका हुन्। जनताको आक्रोश त्यो कुनै पनि बेलामा विस्फोट हुन सक्छ र यो त सुरुवात मात्रै हो, हेर्दै जाउँ।
यो भनिराख्दाखेरि कतिपय अवस्थामा गुरुहरूले पनि अलिकति उच्छृङ्खल खालको अथवा जनतालाई चाहिँ उचाल्ने खालको अभिव्यक्ति दिएको देख्न सकिन्छ नि त।
गुरु तत्त्व नै अग्नि तत्त्व हो। गुरु भनेकै आगो हो। जब जब देश र आफ्नो धर्ममाथि आँच आउँछ तब तब उठ्ने नै गुरुहरू हो, बोल्ने नै गुरुहरूले हो, हतियार उठाउने नै गुरुहरूले हो। हाम्रो चाहिँ नि सनातनदेखि सत्ययुगदेखिको इतिहास पल्टाएर धर्मशास्त्रमा हेर्नुभयो भने चाहे त्यो परशुरामको इतिहास हो या चाहे ब्राह्मणहरूले बेनको अन्त्य गरेको इतिहास हो, हरेक इतिहासमा ब्राह्मणहरूकै चाहिँ अग्रसरतामा त्यो राष्ट्रको कपुतहरूको नाश भएको छ र नेपालले पनि त्यो बाटो रोजेको छ। हामीलाई पनि त रहर होइन नि त, हामी पनि यहाँ आनन्दले बस्न चाहन्छौँ, हामी पनि पूजापाठ गरेर बस्न चाहन्छौँ। हामीलाई के रहर छ र? हामी रहरले सडकमा गएको हौँ र हामीलाई यो सरकारले बाध्य बनायो नि त, किन बनाउँछौ त हामीलाई बाध्य?
किन हामीलाई चाहिँ नि त्रिशूल उठाउन बाध्य बनाउँछौ, किन हामीलाई एक हातमा माला र एक हातमा भाला उठाउनुपर्छ भन्ने सिद्धान्तमा हामीलाई चाहिँ नि गति लिन बाध्य बनाउँछौ। त्यो कारणले गर्दा यो सरकारले हामी जनताको मागलाई, हाम्रो जनताको चाहनालाई बुझेर काम गरिदियोस्, हामी छोडिदिन्छौँ, हामी यो केही गर्नै चाहँदैनौँ।
एउटा कुरा नि, गुरुहरूले खासमा चाहिँ चेलाहरूलाई चाहिँ एउटा सत्तामा यो सत्ता कसरी चलाउने, यो देशलाई कसरी सपार्ने बिगार्ने भन्ने कुरा गुरुहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। जस्तै चाणक्य नीतिमा पनि एउटा गुरुले गर्दाखेरि एउटा व्यक्तिलाई एउटा लेभलमा पुर्याएको देख्न सकिन्थ्यो नि। तपाईँहरूले चाहिँ राजालाई राज संस्थालाई फर्काउनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो त्यसो भए यतातिर
राज संस्था भन्दा पनि देशलाई जीवित राख्ने माध्यम खोजेको हामीले, र त्यो माध्यम अहिले हामीले राज संस्था बाहेक अरू नदेखेको हो। राज संस्था यदि भयो भने अब राजाले विकास गर्छन् या गर्दैनन्, भ्रष्टाचार गर्छन् या गर्दैनन्तिर त म जान्दिनँ, हेर्नुहोस् होइन, राजनीति हो म बुझ्दिनँ, म धर्मनीति बुझ्छु। देश चाहिँ बच्छ हजुर, हामीलाई देश चाहिएको, हामीलाई यो माटो चाहियो।
देश चाहिँ बच्छ।
हाम्रो देश सकियो, हाम्रो देश लुटे, हाम्रो देशलाई बर्बाद बनाए, हाम्रो देश विखण्डनतिर गयो, हाम्रो देशमा यो खराब नेताहरूको, खराब शासकहरूको हालीमुहाली भयो र यो हालीमुहालीबाट हामीले यो देशलाई जसै गरेर पनि माथि उठाउनु छ। त्यसको लागि राज संस्था बाहेक अर्को हामी त केही पनि देख्दैनौँ। यदि हजुरहरू नेपाली जनताले कोही केही देख्दै हुनुहुन्छ भने कमेन्ट गर्नुहोस् र तपाईँको यदि देखाइ पनि चाहिँ नि सही लाग्छ तपाईँलाई भने एकपटक त्यो आँखा पनि धोएर हेर्नुहोस्। यदि फेरि पनि तपाईँहरू रवि लामिछानेबाट देश बन्छ, हर्क साङपाङबाट देश बन्छ भनेर भन्नुहुन्छ भने चाहिँ यो दिवा सपनाबाट फुत्त बाहिर निस्किनु होला, एक झापु आफ्नो गालामा हान्नु होला, तपाईँ अँध्यारोमै हुनुहुन्छ।
किन हर्क साम्पाङ रवि लामिछानेबाट देश बन्न सक्ने सम्भावना छैन?
त्यो सम्भवै छैन, त्यो सवालै होइन, यो विषयमा प्रश्नै नगरौँ। उहाँहरूबाट यो देश बन्नु भनेको त त्यो टिट्याउँले मैले सगर थाम्छु भन्नु जस्तो मात्रै हो। या 2044 84 भनिरहेछन्, 84सम्म यो देशै नरहला कि भन्ने अवस्था छ।
जनताले त विश्वास गरेका छन् त, किन 84 रहँदै रहँदैन? त्यसो भए 84सम्म चुनावै हुँदैन, बहुत गाह्रो छ
बहुत गाह्रो छ, बहुत गाह्रो छ। हामी त चाहन्छौँ यो देशमा अब चुनावै नहोस्, हामी त्यो चाहन्छौँ।
चुनाव।
त्यसको लागि कसरत गरेको। मलाई कसैले एक रुपियाँ दिएर पनि म लागि परेको होइन, कोहीबाट एक रुपियाँको आश दिएर लागेर पनि होइन। म देशलाई माया गर्ने मान्छे हुँ, छातीमा नेपाल आमालाई बोकेर हिँडेको छु। यही धरतीमा हुर्किएकी मेरी आमाले मलाई जन्म दिइन् र मैले यही धरतीमा मेरी आमा र मेरो पनि प्राण जानुपर्छ भन्ने मेरो धारणा हो। र मातृभूमिको रक्षार्थ यदि हामीले हतियार उठाउनु परेछ भने पनि ठिकै छ, त्यति बेला हामीले के गर्नुपर्छ हामी गर्छौँ भनेर
गुरु, एउटा कुरा मैले यहाँ नजिक चाहिँ हजुरले एउटा कुरा भन्नुभयो, रवि हर्कबाट चाहिँ यो देश बन्दैन, किनभने 84मा उहाँहरू त निरन्तर चुनावको लागि जनता समक्ष गइराख्नु भएको छ। यो कुन आधारले भनिराख्नु?
आधारै आधार छ। उहाँहरू यो देश बनाउनको लागि आउनुभएको होइन, त्योभन्दा ठुलो आधारै छैन। यो विषयमा हजुरसँग विस्तारमा हामी पछि छलफल गरौँला।
पछि कुरा गर्ने। अन्तिम प्रश्न, यदि राजा आइहाल्यो भने राजा ज्ञानेन्द्र नै आउनुहुन्छ कि को आउनुहुन्छ?
हजुर, त्यसमा त दुई मतै छैन नि, राजा ज्ञानेन्द्र नै हो। ज्ञानेन्द्र सरकार राजा नभइकन त हृदयेन्द्रलाई शिरपेच लगाउन कहाँ मिल्यो र पारस सरकारले शिरपेच लाउँदिन भनिसक्नु भएको छ। महिना दिन, एक दिन, हप्ता दिन, 24 घन्टा भए पनि राजाले शिरपेच लाउनै पर्छ। त्यसपछि उहाँले कसलाई सुम्पिनुहुन्छ त्यो उहाँको कुरा।
अन्तिममा नेपाली जनतालाई के भन्न चाहनुहुन्छ?
केही भन्न चाहन्न, भनेर के गर्नु, बुझ्ने होइनन्, गाली गर्छन् कमेन्टमा।
के पनि भन्न चाहन्न?
यो बुझ्दै नबुझ्ने र मान्दै नमान्ने जनतालाई केही भन्नु छैन। जे जे गर्नु छ गर्नुहोस्, यसरी नै जानुहोस्, शरणार्थी बन्नको लागि तयार हुनुहोस्, केही भन्नु नै छैन।
व्यस्तताको बावजुद हामीलाई केही समय उपलब्ध गराइदिनु भयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।